टुकुन नाच्देऊ बुढा नाच्देऊ, यही नाच्देऊ बुढा नाच्देऊ, कसलाई भनिने भन्।
भनिदिन्छु भनिदिन्छु तिमीलाई भनिदिन्छु।
हेलो एभ्रिवान, गुड मर्निङ। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ म बिहान उठिसकेँ अनि अहिले चाहिँ बिहानको 6:30 बजेको छ। आज चाहिँ म छिट्टै बिहान उठेको, किनभने आज चर्च जानुपर्छ नि त। अनि चर्च जाने दिन हो, अनि खानासाना बनाउनु पर्यो, यसो घरहरू अलिक सरसफाइ गर्नुपर्छ। अनि अहिले चाहिँ डेनिसहरू सबै सुतिरहनु भएको छ, म मात्रै उठेको। अनि आजको भ्लग चाहिँ यस्तै हुन्छ होला, अब चर्च गएको ओरेको आएको नै हुन्छ होला, कि त हेर्दै जाऊँ, अरू के हुन्छ है। अन्तिमसम्म हेरिदिनु होला है हाम्रो भिडियो चाहिँ हुन्छ। अहिले चाहिँ मेरो चिया टाइम भएको छ। अहिले चाहिँ म है अब चिया पिउन लागेको छु। चिया चाहिँ आमाले बनाउनु भएको, अनि आमाहरू पनि अहिले उठिसक्नुभयो। अनि मलाई चाहिँ कस्तो निन्द्रै लागिरहेछ अझै, अब चिया पिउँछु। कस्तो आनन्द आउँछ चिया पिएपछि चाहिँ, कस्तो निन्द्रा लागिरहेको हुन्छ नि त बिहानै उठ्दा। आज त म 6:30 बजे नै उठेको, अनि चिया पिएपछि चाहिँ कस्तो निन्द्रा पनि हराउँछ, कस्तो सकुन फिल हुन्छ, मिठो हुन्छ चिया। बिहान मलाई कस्तो मनपर्छ चिया चाहिँ। अनि आज चाहिँ त्यही हो, आज चाहिँ अब म खानासाना बनाउँछु, अनि खानाहरू खाएर अनि म सङ्गति जान्छु। डेनिस पनि सुतिरहनु भएको छ है। अनि अहिले डेनिसलाई उठाउँछु म। अनि के हुन्छ अब आजको भ्लग त्यस्तै त होला, सङ्गति जाने आउने।
फाइनली गाइस, हामी चाहिँ अब जाँदैछौँ चर्चतिर। तनु यो केटी छ नि, यो केटी चाहिँ कम्ती ढिलो गर्छ, जहिले ढिलो गर्छ, कहीँ हिँड्नु पाइँदैन, ढिलो गरेको गरेको, जहिले पनि लुगा मिलेन घरि के मिलेन भन्छ।
छोरी मान्छे त्यस्तै हुन्छ नि त,
ल गाइस, फाइनली हामी गएको अब।
कत्रो माथि पुऱ्याएको है।
ल
अब हामी चर्चमा पुगेपछि देखाउँछौँ। अब चर्चभित्र त भिडियो बनाउनु मिल्दैन है, त्यो नि बाहिरबाट।
जाउँ हिँड। ल दाइ
हाम्रो ड्रोन दाजुहरू,
बिहानको चिया खायो। रमाउँ अरे।
आउनु ल।
हामी चाहिँ बाटोमा छौँ, चर्च जाँदैछौँ। आयो अब धनकुटे रोड।
ए
को
भाउजू हौ,
यो हो धनकुटे रोड। अब हामी तपाईँहरूलाई एकैचोटि पुगेरै देखाउँछौँ ल भिडियो। अब हामी चाहिँ चर्च आइपुग्यौँ। जय मसी दाजु।
जय मसी दाइ, जय मसी।
हामी चाहिँ चर्च आइपुग्यौँ। अब ए एकछिन झऱ्यो के पो चाहिँ हाम्रो धरानको पवित्र चर्च हो। त आउँदै हुनुहुन्छ विश्वासीहरू। भित्र चाहिँ म्युजिक बज्न थालिसक्यो। अब हामी चाहिँ चर्चमा आइसक्यौँ है। अब चाहिँ हामी चर्चभित्र पस्छौँ है, अब सेवा गर्छौँ एकछिन। अब भित्र त हामी अब क्लिपहरू खिच्न मिल्दैन नि त। अब भित्र गएर हामी सङ्गति गर्छौँ, सङ्गति बादमा भेट्छौँ है। अहिले चाहिँ 12:30 भइसकेको छ है। अनि हामी चाहिँ सङ्गति सकेर भर्खर निस्क्यौँ। आज चाहिँ स्याटरडे, हाम्रो सभा दिन। सभा दिनमा हामी कस्तो लगेको है। आम्मामा, स्कुटीहरूले पनि कहिलेकाहीँ त आफू केयर भएर कुदाउँदा कुदाउँदै पनि के अरूले है हानिदिन्छ भन्ने डरै हुन्छ के। अनि अब चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ। बेबी कहाँ जाने आज?
हामी मासतिर
आज डेनिसले मलाई कफी खुवाउनु लग्ने अरे।
भ्यू पोइन्टतिर चिसो हावा खानु लान्छु
कफी चाहिँ फेरि ब्ल्याक कफी अरे क्या गाइस।
होइन, मिल्की खानुपर्छ।
तेल हाल्ने होला नि त।
त्यो हाल्नु
अहिले चाहिँ हामी भानुचोकमा टक्क आइपुग्यौँ। अब भानुचोकबाट उकालो जाने हो। आज चाहिँ घाम ओभर लागिरहेछ है, टलक्क घाम लागिरहेछ।
हो।
अस्तिसम्म चाहिँ पानी परेर परेर हो, हिजो आज चाहिँ हिजोदेखि चाहिँ ओभर घाम लागिरहेछ। अब फेरि सुरु भयो गर्मी। बराहा सपिङ कम्प्लेक्स ल ल ल ल जाँदैछु। हावाले मेरो बोबाले हल्लायो। अब चाहिँ हाम्रो पेट्रोल पम्प आयो। पेट्रोल पम्पमा पेट्रोल लाउने भनेको ओभर भिड रहेछ नि त है आज त, शनिबार भएर होला। हेर्नुहोस् न, यहाँ लाइनमा बसिरहेको छौँ हामी चाहिँ। यसो गर्नु न हेलमेट हौ, लाइनमा पुरा छ। यो चाहिँ धरान 13को शिवधाराको पेट्रोल पम्प। कतिवटा छ, दुई तिनवटा बाइक छ अगाडि, दुईवटा टेम्पू छ। दुईवटा टेम्पू चाहिँ डेनिसको खटरा, ए खटरा होइन, यो चाहिँ नयाँ है। कति वर्षको नयाँ हो यो?
बाइक मेरो बाइक त 3 वर्ष भयो नि।
3 वर्षको नयाँ बाइक है यो चाहिँ। यो चाहिँ धरान 13 को शिवधाराको पेट्रोल पम्प।
उता कुद्र हेर न।
यहाँ पर सशस्त्रहरू चाहिँ, सशस्त्र है हरू चाहिँ उहाँ बिटमा बसिरहनु भएको छ।
सस्तो। गाडीको चेक गरेको।
यहाँ चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ। हामी पनि धनी भयौँ यार पेट्रोल हालेर। हाम्रो उहाँ धनी दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम पेट्रोल पम्पको धनी दाई। मार्छ होला हौ दाइले चाहिँ मलाई। अब चाहिँ हामी यहाँदेखि उकालो लाग्ने हो, उकालो। अब यहाँदेखि चिसो फिल हुन्छ क्या है। यस प्लिज दाइ। यहाँ माथिदेखि चाहिँ मन्दिर, कुन मन्दिर जान्छ अरे? भाताभुङ्गे दरबार जान्छ। मेरो फोन झऱ्यो भने टुइक यस्तो घुम्छ है यहाँदेखि चाहिँ। अम्बो चिसो फिल हुन्छ यहाँदेखि चाहिँ।
गाइस, यो चाहिँ खासमा मेरो भ्लग हो कि, मेरो भ्लग हो खासमा यो होइन। मेरो म कुदाउनु भएर म कुदाउनुमा ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर म बोलेको छुइनँ है।
है, त्यही भएर मैले मेरो बुढीलाई जिम्मा दिएको छु भन्नु न।
त्यही भएर मेरो बुढीलाई जिम्मा दिएको छ अहिले, किनकि
मोबाइल पुरा हावाले हल्लिन्छ। हाम्रो त सेल्फी स्टिक छ कि स्ट्यान्डबाट भ्लग बनाउने भन्छौँ हामी, जहिल्यै बिर्सिन्छौँ। अब भरे चाहिँ बनाउने त्यसले चाहिँ ल। ल गाइस, अब हामी तपाईँहरूलाई माथि भेट्छौँ। यहाँ आएपछि एकदम चिसो भयो क्या तल है। धरानमा चाहिँ गर्मी न गर्मी, 1 किलोमिटर माथि के चढेको मात्रै नि कस्तो भएर पुरा मेरो भिडियो चाहिँ हल्लिरह होला। अन्त भाइहरूले पुलुक हेर्नुहुन्छ।
यो भाइले ट्राफिक रुल्स ब्रेक गरिरहेको छ है, ट्राफिक रुल्स ब्रेक गरेको छ।
भाइहरूले घरिघरि पुलुक पुलुक हेर्दै हुनुहुन्छ। यो चाहिँ हो हाम्रो धरानको भ्यू। तल हात्तीसारदेखि पनि देख्नु त देख्छ है अलिअलि, तर यस्तो मजाले चाहिँ देख्दैन।
मैले आउनुपर्छ फेरि।
अहिले भरे मजाले देख्छ। यहाँदेखि माथि बाटो बनाउँदो रहेछ नि त, चाहिँ कहाँ जाने? माथि रिसोर्ट खोल्नु आँटेको छ कि क्या हो?
होला।
यता चाहिँ डाँडा काँडा चारैतिर रिसोर्टै रिसोर्ट भइसक्यो हो। यो चाहिँ मुन स्टार होटल खोल्नु आँटेको होला। अन्त यहाँ पर एउटा बाइक कस्तो अनब्यालेन्स भएको यार। यहाँ पनि खोलेछ नि त नयाँ नयाँ। केटाहरू पुरा बसिरहेको रहेछ। यसो आँखा झिम्का भनेको अगाडि बुढो छ, तर मैले झिम्काइनँ। केटाहरूले चाहिँ साइड गर्नु खोज्दै थियो मलाई, साइड खिच्नु खोज्दै थियो, तर म त्यस्तोतिर बाल दिन्न। पानी पऱ्यो कि यतातिर केला के अरे काले? पुरा फोटो सेसन हुँदैछ। ल ल ल ल ल ल ल। गोरे निम्ति जानुभयो त गोरे निम्ति।
हो, गोरेनी जानु त गोरेनी
यस गोरेनी, पहिला पहिलाको भाषामा गोरेनी, टुरिस्ट नि।
हेर त पढाएको भिड।
कुहिरो कुहिरो देख्यो कि देखेन, तर मैले चाहिँ देखाउने प्रयास गरेको। घरिघरि चाहिँ मैले भ्युजहरू के अरे भिडियोहरू गर्दाखेरि घरिघरि चाहिँ यो रोड मात्रै देखिन्छ, यो रुख मात्रै देखिन्छ, किनकि म प्रोफेसनल फोटोग्राफर भइसकेँ अघि नै। त्यस्तै हुन्छ प्रोफेसनल फोटोग्राफरहरूको चाहिँ फिचर्स विशेषताहरू। यस्ता भित्ताहरू पनि देखाउँछु घरिघरि म। यो भित्तामा भोलि पर्सि घाँसहरू क्या उम्रिन्छ यो जालीहरूमा। पुरा डेटिङ स्पट भइरहेछ, डेटिङ सब सब बनाएर पछाडि भिलेली आउँदैछ एउटा सानो यो गाडी। माथि के अरे पार जाने गाडीहरू कस्तो डर लाग्छ मलाई, क्या डेन्जर कुदाइदिन्छ नि यहाँ। अम्बो बुलेरोहरू, यो पिकअप भ्यानहरू ल्या पानी पऱ्यो काले माइको नजिक मासतिर। अहिले चाहिँ पुरा पानी परिरहेछ नि त। खासमा चाहिँ हामी माथि भेटेर जाने भनेको, तर पानी परेर हामी चाहिँ पर बिच बाटोदेखि हामी चाहिँ फर्किनु पऱ्यो क्या। पानीले हेर्नु न कपडा पनि यहाँ भिजिरहेको छ कि। अनि फेरि अर्को कुरा अघि के भन्छ, आउँदा आउँदै धरानमै आउँदा आउँदै एउटा यत्रो किरा हो न, त्यो ढुङ्गा जस्तो के जस्तो आँखामा छिर्यो कि हुर्र उडेर आएर म त पुरा आँसु आँसु भएँ नि। म त डेनिसलाई भनेँ, अनि डेनिसले बाइक रोकेर झिकिदिनु भयो, तर त्यो निस्किँदै निस्किँदैन, सानो यत्रो यत्रो टुक्रा निस्क्यो। तर यहाँ चाहिँ अझै मलाई बिजाइरहेछ घरिघरि। अब घर पुगेर मजाले मुख धोएर पानी छम्केर सबै निकाल्छु। चाहिँ अनि हाम्रो चिया पनि आइसक्यो।
हाम्रो चिया पनि आयो, धन्यवाद है।
अनि अहिले चाहिँ पुरा पानी परिरहेछ हो। आज मासतिर भेट्न जाने भनेको पनि हाम्रो प्लान क्यान्सल भयो। घरमा पनि आमाहरू पनि हुनुहुन्न है, अब बाबा मात्रै हुनुहुन्छ होला। आमाहरू पनि आज एल्साको डान्स उयो हुँदैछ कि डान्स पर्फर्मेन्समा उसमा कम्पिटिसनमा भाग लिएको छ नि त। अनि त्यहाँनिर नै आज अनि आमाले लिएर गइरहनु भएको छ। आज चाहिँ अडिसन रहेछ। अनि घरमा बाजे र बाबा मात्रै हुनुहुन्छ। अहिले हामी पनि यता मासतिर आयौँ। यस्तो पानीले धोका दियो यार, शीतल खानु आएको झन्डै पानीले भिजेर झन्डै निथ्रुकै बनायो। अम्बो आज त हो फर्केको नि हामी त तुफान भाग्दिएको नि है डिङ्को।
हो नि चिया
तपाईँहरूमा पानी परेको देखाउँछ पछाडिको सिन।
मिठो।
अहिले चाहिँ पानी परेर हेर्नु मधुरो देखिरहेको छ क्या, यो पानी पनि पर्दैछ। सानो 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 ऊ झर्दै गरेको देख्नुभयो होला। कुहिरो पनि लागिरहेको छ, त्यो क्लियरै आएन, कुहिरो लागिरहेछ मजाले। ओ पर सानो सानो कोसीहरू कुदिरहेछ, यहाँदेखि त देख्दैन होला, मैले मेरो आँखाले हेऱ्यो भने चाहिँ देख्छ, भिडियोमा चाहिँ देख्दैन। पर कोसी, हाम्रो कोसी देखिरहेछ हाम्रो गाउँतिर, मेरो घरतिर, माइती गाउँ। यहाँ चाहिँ धरानको भ्यू पनि देख्छ यहाँदेखि, तर यो कुहिरो लागेर चाहिँ देख्दैन। यो चाहिँ ओसोको खोला है बेबी, सर्दो खोला होइन, सेउती खोला।
ओसो सर्दो खोला हो यो, सेउती त पारी भइहाल्यो नि, सर्दो खोला हो यो।
ट्याङ ट्याङ ट्याङ। ओसो चाहिँ यहाँ मुनि छैन, ओसो यहाँ मुनि छ।
ओसो यहाँ तल छ, यहीँ मुनि हो, मुनि हो।
यस्तो मुनि देख्यो भने चाहिँ क्लियर देख्छ, माथि देख्यो भने चाहिँ मधुरो देख्छ, किनकि माथि कुहिरो लागेको छ नि त।
पानी परेछ नि त, पानी पनि परेछ प्लस।
कुहिरो प्लस पानी भएर माथि चाहिँ हेर्नु न, मुनि फेरि अम्बो क्या उयो देख्छ। काले केटा चिया खाँदैछ।
चिया बाबा मिठो छ तल, मिठो छ
बुढाबुढीको चिया डेट है यो चाहिँ। चिया मिठो छ अरे डिङ्कु, भरे पैसा पनि त मिठो होला नि त फेरि।
चिया। चिया मिठो छ, चाख्न त्यसरी। जस चिया मिठो भए मिठो होस् न, दाम त जतिसुकै भए पनि तिर्ने हो नि, तर मिठो चाहिँ हुनु पऱ्यो।
अनि जति पनि तिर्ने हो भन्दाखेरि अनि भरे एउटा चियाको 2000 रुपियाँ भन्यो भने तिर्नुहुन्छ?
त्यो त कहाँ हो, त्यो त इम्पोसिबल हुन्छ, त्यो त भन्दै भन्दैन नि।
नि त जति पनि तिर्ने भने आज बुढाबुढीको यो चिया डेटमै रहेछ। ल ल ल डेनिस
मलाई चाहिँ भोक लाग्यो, अब थुक्पा खाऊँ भनेको, थुक्पा आउँदैछ।
डिङड्याङ, यतातिर आउँदा पहिला डेट बसेको याद आउँछ आउँदैन?
औ आउँछ नि हौ, यहाँ आउँछ, आउँछ नि, जलजली आउँछ नि। प्याराग्लाइडिङ डाँडामा बसेको ओसोमा,
अलिक पछि सर्छु ल म। ओसोमा चाहिँ तपाईँले कहिले लानुभयो मलाई उयसमा?
ओसो गएको होइन हामी, ल पर्दाखेरि गएन ए होइन त, ल बिहा गरेपछि है, जब तिमीलाई मैले घरमा भेट्राएँ नि त्यतिखेर चाहिँ हामी आएको थियौँ ओसो, धेरै ठाउँ घुम्यौँ।
ल पर लगेन है ओसो,
तर त्यतिखेर चाहिँ हामी भ्लग बनाउने थियौँ नि, किनकि हाम्रो त भर्खर सुरुवात हो नि त यो भ्लगको, कति भएर 1 मन्थ त भएको छैन।
घुम्यो नि धेरै ठाउँ। 1 मन्थ भयो होइन, 1 विक चाहिँ भयो। मेरो डिङ्कुको चाहिँ पिम्पल्स हेर्नु त, यहाँ देखाउनु न, यहाँ ओभर पिम्पल्स छ।
मलाई सबै बिग्रिरहेछ है।
यो चाहिँ रातो देखिरहेको छ एकछिनमा यहाँभित्र रिफ्लेक्टले गरेर।
भरे यसको व्यवस्था गर्दा ल, घरमा गएर ल।
मेरो बुढोलाई चाहिँ भर्खर बैसाएर खपिँदा खानै भइसकेको छ हो
पिम्पल्सलाई आँखा लाग्यो यस्तो आयो भन्दा आँखा लाग्यो भने चाहिँ
होला। अब हेन्सम छ, अब हेर्नु न कस्तो नि, कपाल पनि सिलिप्त परिगएको छ। अनि कान हेर्नुहोस् कस्तो ठाडो ठाडो छ, कसैले कुरा काट्यो भने पनि के अरे भने पछाडि फनक्क फर्क्यो, व्यवस्था भइहाल्यो। यस्तो ठाडो ठाडो कान छ उहाँहरू। जुङ्गाहरू यहाँ जुङ्गा पलाइरहेको छ, यहाँ बोके दारी अलिअलि, तर जहिले छुट्याउँछ। बाबा यहाँ झन् कुन कट बेबी कपाल?
Army cut.
Army cut, ए आर्मी नै भन्छ यार। ज्यान पनि यस्तो यस्तो हाइट पनि छ, हाइटमा हाइट छ, ज्यानमा ज्यान छ, अनुहारमा अनुहार छ। आम्मामा
तर यस्तो पानी पर्दा है
ठ्याक्कै तपाईँलाई त आर्मी जस्तो देख्छ यार।
हो हो गाइस, हो कि होइन?
आमाले पनि मेरो छोरा त गम्म परेको छ भन्छ अहिले,
आमालाई के के भन्छ, के के भन्छ होला
गम्म परिगएको छ है। हाइट पनि छ नि त है त्यसको त। अनि पुरा आमा चाहिँ छोराको तारिफ गरिरहेको हुन्छ, म त्यस्तो हाँस उठ्छ। ए अर्को मैले एउटा कुरा छुट्याएँ नि मैले, सेक्सी लिप्स, सेक्सी लिप तपाईँको।
के कुरा? ए कसको? ए मेरो क्युटनेस।
आम्मो, त्यो सेक्सी
ल अहिले ओभर होइन, अहिले
त्यो सेक्सी लिप्समा लाग्छ मलाई एक कप चिया
आँप हिजो आँपको चाहिँ ओभर लाग्यो तिमीलाई, आँप खाएको चाहिँ मैले।
एकचोटिमा होइन, आफू कुरा नगर्नु न, एकचोटिमा होइन, त्यो चिया एक कप चिया एकैचोटिमा सुलुत्त छिर्छ जस्तो लाग्छ त्यो सेक्सी लिप्समा।
लिप्स होइन, मुखमा हो, मुखमा छु।
त्यति यो लिप्सलाई छुँदै छुँदै त जान्छ नि त। यो चिया पनि क्या भाग्यमानी छ यार, मेरो बुढाको सेक्सी लिप्स छुँदै स्पर्श गर्दै गर्दै भित्र जान्छ यार। लाम्चो लाम्चो लौकाको जस्तो अनुहार भएको मान्छे।
चिया यसो खानुपर्छ होइन। यो हो नि त चिया खाने तरिका।
ल चाहिँ ओभरै भयो ल। ल अब चाहिँ मैले यो क्यामेरा बन्द गरेर अब चाहिँ ओभर गरेर फुर्किहाल्छ कि मान्छेले चाहिँ।
फुर्किहालेन, चिया छान्न पाएर चाहिँ यहाँ सिक भइसक्यो भन न भरे।
मान्छेलाई एक दुईवटा कुराहरू के बढाइ चढाइ गरिदिनु पर्छ फुर्केर। अहिले ऐना हेर्छ हाइट साइड फर्की फर्की।
पछाडि पनि पानी परेर
यता पनि आउनुभयो, पानी परेर होला।
यहाँ हेर्नु, यो नक्कली है, नक्कली बुढे जहिले उसको साथमा यो ऐना चाहिँ बोक्नै पर्ने अरे, जाँदा जाँदाखेरि ऐना चाहिँ हेर्नै पर्ने अरे। राइट, के सर हो आमा, राम्री यो छ हौ, राम्री छ, धेरै राम्री नभए ऐना अहिले चकनाचुर हुन्छ।
अघि पानी परेर सबै उयो भयो नि त, यहाँ आइब्रो हल्का मैले उयो गरेको थिएँ, सबै पानीले बगाएछ नि त। यो ऐना हेरेको, यो ऐना चाहिँ मेरो, सुन्नु न, यो ऐना भन्छु क्या, यो ऐना चाहिँ मैले बिहे गरेपछि किनेको, बिहे गरेको 10-15 दिन बादमा यो चाहिँ कम्प्याक्ट पाउडर किनेको।
अनि त्यही भएर हेरेको। ए एक्सक्युज हो तिम्रो, एक्सक्युज हो नि फेरि यसको के।
यो चाहिँ झरेर फुटेर सबै यसको पाउडर पनि झरेर फुटेर सबै यो भयो, यो चाहिँ बाँकी छ। यसलाई चाहिँ म एकदम मनपर्छ क्या, मसँग अरू सानो पकेट ऐना कति छ नि त, तर म तिनीहरू
ल थुक्पा पनि आयो हाम्रो दाइले, दामी ल्याइदिनु भएको थुक्पा। यो चाहिँ भ्यू पोइन्ट तलतिरको एउटा सानो के भन्छ यसलाई, टरा होइन के भन्छ, अब यहाँ नयाँ खोल्नु भएको रहेछ दाइहरूले, आइदिनु होला।
अनि देखाउनु न। खै के छ खै, मैले चाहिँ नखाएको, चाख्नु है।
फर्स्ट टाइम खानु लागेको भेज थुक्पा यो चाहिँ 100 रुपियाँ प्लेट मात्र, मात्र 100 रुपियाँ प्लेट। कस्तो लाग्यो? ठिक छ?
अब निम्बु हाल्नु न।
पानी परेको
मैले चाहिँ नखाएको है, म चाहिँ खानु मन छैन। म चाहिँ घरमा अहिले अब म मासु भात नगइकन आएको के।
मिठो छ, राम्रो छ है, ठिक छ। अब
मेरो ऐनाको कहानी बाँकी।
ऐनाको कहानी।
अरू पनि सानो पकेट ऐना कति छ मेरो, तर म बोकिन के सजिलो लाग्छ है। त्यो चाहिँ साथमा बोके पनि फुटे पनि केही हुँदैन नि त होइन। माया अब नयाँ नयाँ राम्रो राम्रो त मलाई बोक्नै माया लाग्छ के।
ए
तर यो कति वर्ष, 3-4 वर्ष भइसक्यो के, यस्तो यस्तो छ। जहिले साथमा मेरो यो चाहिँ हुन्छ।
ऐना त्यही भएर साथमा जहिले हुन्छ, बरु म बुढा हुँदैन, ऐना चाहिँ हुन्छ साथमा।
तपाईँ पनि हुन्छ नि, म तपाईँ बिना कहीँ गएको छु भन्नु त।
ए ए ए
मेरो कोही साथी नै छैन। साथी भए पनि 2-3 जना छ, तर उनीहरू सबै आफ्नो काममा व्यस्त हुन्छ।
ए
अनि पार्लर जाँदा पनि यही केटा चाहिन्छ, थ्रेडिङ गर्नु जाँदा पनि यही, बाल कपाल काट्नु जाँदा यही, सपिङ गर्नु जाँदा यही, अनि इनरवेयर किन्नु जाँदा पनि उही।
अनि
ऊ चाहिँ कस्तो गनाउँछ फेरि।
टोइलेट मात्र जाँदैन है मसँग,
टोइलेट पनि कहिलेकाहीँ राति साथ दिनुहुन्छ होइन, कहिलेकाहीँ उयो ल्याइदिनुहुन्छ।
भित्रै भित्र जान्न होइन।
कहिलेकाहीँ म टोइलेट जाँदाखेरि मैले टिस्यु पेपर बिर्सेँ भनेदेखि, टोइलेट पेपर बिर्सेँ भनेदेखि अनि उहाँलाई भन्छु हेर्नुहोस् त्यस्तो त्यस्तो ल्याइदिनु न ल भनेर कुद्दै कुद्दै आएर ल्याइदिनुहुन्छ।
कुदेको मलाई कस्तो छुट्छ, म माथि आनन्दले मोबाइल फिल्म हेर्दै गरेको हुन्छु, बसिरहेको हुन्छु, त्यति बेला जहिले गेली गर्छ मलाई, कम्ती छुट्दैन मलाई त। अनि
मसँग हुँदा चाहिँ तपाईँलाई रिस उठ्छ, आनन्द आउँदैन।
छुट्दैन। अनि रिसाए पनि आउँछु कि आउँदैन, आउँछु कि आउँदैन, ल्याइदिन्छु कि ल्याइदिँदैन त्यति चाहिँ।
अनि पहिला पहिला त बुढी तिमी 7 पिँढीसम्म सँगै बाँच्नुपर्छ, तिमी हाँस्दा म हाँस्छु, तिमी रुँदा म रुन्छु भन्नुहुन्थ्यो त।
कुन फिल्मको डायलग हो यो चाहिँ?
नि जब म टोइलेट जाँदा तपाईँ टोइलेट आउनु सक्नुहुन्न।
कुन फिल्मको डायलग हो यो चाहिँ?
यो सानो मुस्कुराए डेनिस दिवाना।
आमामा, राइट, त्यही ठिक छ।
मेरो पनि सेक्सी लिप्सको तारिफ गर्नु न।
क्युटनेस, यो ओठ देखेर त म तिमीमा फिदा भएको त, यो तिम्रो हँसाइ, यो तिम्रो बोली, यो तिम्रो हेराइले त म फिदा भएको हो त।
अनि अर्को एउटा कुरा छुटाउनु भयो नि त, मेरो ट्यालेन्ट, मेरो ट्यालेन्ट।
के चाहिँ भन्दैन, तिमी नै भनिदेऊ। तिम्रो ट्यालेन्ट पनि राम्रै छ, मभन्दा त ट्यालेन्टेड नै छौ उल्टोबाट। तर
के गरेको, सुतेको हो कि के हो?
होइन, यहाँ भिडियो यहाँ एडिट गर्दैछु हेर यहाँ, हेर न यहाँ।
अघिदेखि म हेर्दैछु, बुढीलाई माथि घुमाउनु लिएको भन्छ, मोबाइलमै व्यस्त हुन्छ। मर्दा केही देखे त मर्नु, मोबाइलमै बिजी हुन्छ ऊ चाहिँ।
यो पछि काम लाग्छ, यो पछि क्लिप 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 खिचिराख्नुपर्छ क्या, राखिराख्नुपर्छ क्या, पछि काम लाग्छ क्या भिडियोहरू यसो होइन। धरानको यो धरानको भ्यू है भनेर क्या,
किन उसमा जाने हो कि क्या हो? त्यो फोटोग्राफरहरूको त्यो एक्जिबिसन हुन्छ नि, त्यो फोटोसुट गरेको, त्यस्तोमा जाने हो।
त्यस्तो त्यस्तो भनौँ न, यसो हल्का स्किल्सहरू कस्तो रहेछ, यसो हल्का स्किल्सहरू बढाऊँ भनेर।
बढायो भण्डारोले, वनको ढारे भण्डारे, ल है ल है, टिङ्कु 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 टिङ्कु, नाच्देऊ बुढा नाच्देऊ, यही नाच्देऊ बुढा नाच्देऊ, कसलाई भनिने खन्देऊ नभन्देऊ काले आलु बारी खन्देऊ।
भनिदिन्छु भनिदिन्छु तिमीलाई भनिदिन्छु,
यो सेक्सी च्याक पट्याक पट्याक घर्काउनु। छ्या, टट्टी मजाले पुछेन कि अब टट्टी गनाएको थियो।
कस्तो राम्रो भ्यू क्लियर देखायो अहिले। Same to you, that's you not me, okay?
यो मान्छेले चाहिँ कहिले बक्सर पनि चेन्ज गर्दैन हो।
अब हुन्छ फेरि जे पाइ नबोल्ने भ्लगमा चाहिँ बोल्नु पायो भन्दामा जे पाइ दिखाएर छुइनँ नि फेरि ल म दिखाएर छुइनँ है, म दिखाएर छुइनँ गाइस।
ऊ ऊ ऊ हेर्नु है त, ऊ झुट पक्रियो, झुट पक्रियो। त्यस साह्रो बाइक पुसेको डेनिसले चाहिँ।
पानी परेन।
आमामा, यति साह्रो माया त बुढीलाई पनि गर्दैन होला उसको बाइक त। आमामा
अब फाइनली अब हामी घर फर्किँदैछौँ।
चाहिँ क्लियर आएको। अब हामी चाहिँ घर फर्किन आँटेको।
भ्यू पोइन्टमा रोकाउनुपर्छ होइन, अघि देखाउँछु म भ्यू पोइन्ट।
चाहिँ यहाँ बसेको थियौँ पानी परेर। यहाँ चिया सिया खायौँ, यसो खाजा साजा खायौँ। एन्जिला होटल एन्जिला होटल रहेछ। धुम मचाले धुम मचाले
धुम मचाले धुम मचाले धुम मचाले धुम।
आयो है आयो, यमराज कि जेमराज आयो।
वेदर बवाल देखेको छ यार गाइस।
अझ शनिबार भिड हुन्छ कि, अझ दिउँसो कि अलिक एकछिन पछि झन् कस्तो भिड हुन्छ यार, 3-4 बजे। यहाँ झर्ने र यत्तिकै बाइकदेखि गरौँ न।
ल
ओ my God, झन्डै बाइक बाइक किस खायो है, झन्डै बाइक बाइकको टङ किस भयो, फ्रेन्च किस।
हाम्रो धरान प्यारो धरान
10 चोटि भन्छु जे नारा लिएर आमा ठुलो भइसक्यो, अब चाहिँ चौडा भइसक्यो धरान पनि।
है, दामी देखेको है भ्यू। वाह,
ए यतातिर चाहिँ खोला देख्छ, तर यहाँ हामीले आफ्नो डाइरेक्ट आँखाले हेऱ्यो भने चाहिँ देख्छ, मोबाइलमा चाहिँ देख्दैन होला। फाइनल्ली हामी चाहिँ अघि जुन बाटो गएको त्यही बाटो फर्क्यौँ है, जुन बाटो गएको त्यही बाटो फर्केर आइज भन्छ नि सेम। अब भ्लग भनेको यस्तो त होला नि होइन काले, यस्तो त होला नि भ्लग भनेको।
यस्तै हो ल।
अब यस्तै हामी जसरी सुट गर्छौँ यस्तै हामी त्यस्तै बोल्छौँ है। यहाँनिर केटाहरू हिसाब मिलाउँदैछ जस्तो छ टेम्पोवालासँग,
अझै लाइन हेर न त्यहाँनिर पेट्रोलको लाइन।
पेट्रोलको लाइन जस्तो छ होइन।
धरानमा कतिवटा पेट्रोल पम्प छ, सबैमा यतिकै लाइन छ है।
यो पेट्रोल पम्प हुँदाखेरि चाहिँ ओभर धनी भइसक्यो धनी भने केटाहरू सबै माथितिर जाँदैछ है। चिसो चिसो हावा खानु। शुक्रबार र शनिबार चाहिँ भेटारमा ओभर हुन्छ क्या, भिड हुन्छ क्या। अनि अझ बिहारीहरू आउँछ कि इन्डियादेखि है, ओभर आउँछ। यहाँनिर एउटा होटल देखाउँछ, त्यहाँ मोमो दामी पाउँछ। यो छ हारीमा
यो छारीमा छारी
ओभर मिठो बनाउँछ मोमो। तर हाम्रो घरको पनि यस्तो यस्तै, हाम्रो घरको यहाँको टेस्ट चाहिँ एउटै हुन्छ क्या, सेम सेम टेस्ट हुन्छ। कस्तो ग्रिनेरी देखिरहेको छ, हरियाली देखिरहेको छ माथि डाँडा
पानी आउँछ नि त।
ओ my गड,
धरानको वेलफेयर अफिस यही हो, वेलफेयर अफिस भन्छ यसलाई चाहिँ।
यहाँ पेन्सन थाप्छ है यिनीहरू। तर हाम्रो बाजेहरूको चाहिँ ब्याङ्कमा सानो चाहिँ तल स्ट्यान्डर्ड चार्टरमा थाप्नुहुन्छ।
अनि यहाँ आश्रम पनि छ, आश्रम पनि छ, आश्रम छ
यहाँ माथि आश्रम छ, ओल्ड एज होम कि अर्फनेज हो?
कस्तो बुढाबुढीहरूको हो।
बुढाबुढीहरूको ओल्ड एज हो। ओ मलाई थाहा छैन यार, ओभर राम्रो सुनेको। म त त्यति कहीँ जाँदिनँ नि त, घरको घरै हुन्छ नि, म चाहिँ खासै थाहा पनि हुँदैन कि के गर्छ यहाँनिर त। लड्नु आँटेर लड थाम्नु नसकेर अङ्कलले फेरि ब्यागमा पछार्छ नि।
दिदी चाहिँ गाडी परिसकेको अवस्थामा
कहाँ खोला बस्दैछ, सानो खरे खोला। आजभोलिको बाइकमा अगाडि हेडलाइटमा बत्ती अटोमेटिक बल्छ है, चाबी लाएर अन गर्ने बित्तिकै।
अटोमेटिक अहिलेको जुनै पनि हो।
पहिला पहिला बाल्नु पर्छ नि त होइन, आज त भोलि चाहिँ लेटेस्ट भएर हो हो ओभर उयो चम्किन्छ है बुढोहरू पनि। यसरी मोबाइल तेर्साएको छ नि त, त्यही भएर अनि ओभर उयो हुन खोजेको क्या।
त्यो भएर हामी पनि भिडियोमा आमै भनेर उनीहरूको रियाक्सन देखाएको।
आयो है आयो हाम्रो टिप्पर महाराज, टिप्पर हो कि के हो यसलाई टिप्पर त भन्छ नि, डर लाग्छ र मलाई यस्तोदेखि त ओभर। मकै फल्यो बारीमा। यो घर चाहिँ मलाई ओभर मनपर्ने घर हो यो पहेँलो। अस्ति मैले जग्गा भनेको थिएँ नि, यही घरको बिचमा फेरि के यो घर हो, यो दुइटा घर बिचमा थियो।
त्यो भनेको
कस्तो ब्युटी ब्युटी हुन्छ यार धरानको केटीहरू। धरानको केटीहरूलाई यस्तो हेर्छु कस्तो राम्रो राम्रो हुन्छ, आफूलाई हेर्छु
अनि धरानको केटाहरू चाहिँ कस्तो लाग्छ
आफैलाई हेर्छु सुकेको पत्ता जस्तो लाग्छ। धरानको केटाहरूको त कुरै नगरौँ, तपाईँहरू कस्तो ह्यान्डसम हुनुहुन्छ। अब यी धरानको केटाहरू मन परेर त धरानको केटालाई फसाएको त मैले आँखा झिम्काएर हाँसेर मेरो सेक्सी ओठले मुस्कान दिएर त मैले फसाएको नि।
है? आमा है, यस बोल्नेमा चाहिँ मेरो बुढीलाई मान्नै पर्छ, मभन्दा पनि ज्यादा बोल्छ।
अनि तपाईँ सोझो, एकजना सोझो भयो भने अर्को त बाठी हुनु पऱ्यो नि त, फेरि घर व्यवहार कसरी चल्छ?
यहाँ अहिले पार्क हामी अस्ति आएको।
फेरि दुईजना सोझो सोझो भयो भने त फेरि हामीले त बेचेर खाइदिएला नि फेरि हेरेर।
यहाँ तल पनि चेकिङ बस्छ है, कोही कोही बेला खड्के चेकिङ हुन्छ यहाँ पनि। अलिक लाइसेन्स नहुनेहरू, लुकिङ ग्लास नहुनेहरू चाहिँ अलिक ध्यान दिएर आउनु होला। यहाँनिर जहिले खड्के चेक हुन्छ है।
ल गाइज, मेरो चाहिँ हात ओभर गल्यो कि मेरो हात म कोल्टै भइसक्यो यार। टेनिसलाई अनब्यालेन्स भएर टेनिस चाहिँ कराउँछ होला, कोल्टै भइसक्यो कि मेरो हात दुखेर नयाँ नयाँ फुटेछ यार। अब चाहिँ म एकैचोटि घरमा भेट्छु ल, अब चाहिँ म कहीँ देखाउँदिनँ। अब अहिले हामी टक्क 0 पोइन्ट आयौँ कि, अब 0 पोइन्ट अब आइपुग्यौँ। अब म बन्द गर्छु। एकैचोटि घरमा पुगेर मेरो हात कोल्टे भइसक्यो यार, काम गर्नु सक्दिनँ होला हात दुखेर गलेर।